नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, अहिले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच 1-to-1 वार्तापछि 8 बुँदे समझदारीमा हस्ताक्षर भएको छ। भारतीय राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थहरूसँग भेट गरेका प्रधानमन्त्री देउवाको भारत भ्रमण सरसर्ती हेर्दा औसत जस्तै देखिएको छ। आखिर भारतसँग भएको 8 बुँदे समझदारी के हो अनि 1-to-1 गोप्य वार्तामा के के विषयमा कुराकानी भएको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
प्रधानमन्त्री शेरबहादुर देउवा अहिले भारतको राजकीय भ्रमणको क्रममा छन्। 5 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रमणको दोस्रो दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका उच्च पदस्थहरूलाई भेटघाट गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार नै देउवासँग भेट गरिसकेका थिए भने बिहिबार औपचारिक भेटवार्ता भएको हो। मोदी र देउवाको उपस्थितिमा द्विपक्षीय वार्ता र संयुक्त पत्रकार सम्मेलन भएको थियो। वार्तामा दुई देश बीचको सम्बन्ध अझ प्रगाढ बनाउने र आपसी सहयोगमा जोड दिइएको थियो। पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशबीचको खुला सिमाना र नेपालको विकासमा भारत प्रतिबद्ध रहेको समेत जनाउँदै अर्थतन्त्रको क्षेत्रमा दुई देश बीचमा साझा धारणा बनाएर अघि बढ्ने बताए।
भारत को नेपाल के विकास और आर्थिक प्रगति के प्रयासों में साझेदारी होने का सौभाग्य प्राप्त है। एक्सेलेंसी, लोकतंत्र से आई उन्नति, शांति की स्थापना और सर्वांगीण विकास के लिए नेपाल के नागरिकों की उपलब्धियों की हम भूरी भूरी प्रशंसा करते हैं, सराहना करते हैं। मैं नेपाल सरकार को बधाई देता हूं कि स्थानीय निकाय के चुनावों को 2 चरणों में सफलतापूर्वक कराया गया। नेपाल में लोकतांत्रिक व्यवस्था को मजबूत करने के लिए आपने जिस तरह व्यक्तिगत तौर पर महत्वपूर्ण भूमिका निभाई, उसकी हम प्रशंसा करते हैं। मुझे पूरा विश्वास है कि आपके कुशल और अनुभवी नेतृत्व में समाज के सभी वर्गों में और सभी वर्गों से बात करने की प्रक्रिया को जारी रखते हुए नेपाल अपने सभी नागरिकों की आकांक्षाओं को समाहित करते हुए संविधान को सफलता के साथ लागू कर सकेगा।
त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा तराईको बाढी पहिरोको विषय, दुई देशबीचको सीमाको विषयमा समेत छलफल भएको बताएका छन्। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले दुई देश बीचको सम्बन्ध मजबुत भएको समेत बताए।
Nepal-India relations stand the solid foundation built on the one hand by rich tradition and civilizational, cultural, socio-economic linkage. On the other hand, by two countries' firm commitment to the time-tested principle and sovereign equality, peaceful coexistence and respect, and recognition for each other's sensitivity and aspirations. Our relations are comprehensive. These relations have been enriched by people, noble ideas, values, and principle. Nepal is not only a neighbor, it is also a good friend of India. We share common interest on democracy, development, and dignity for each other. Prime Minister Modi ji, as I discussed that regular engagement at the highest political level would greatly contribute to sustain, cement trust and confidence. This visit is mine is an effort to the direction. Both of us agree that there are tremendous opportunities in Nepal-India relation, enormous potential in economic field, particularly in water resources, trade and investment. With the end of long political transition, Nepali people stand threshold of a new era of progress and prosperity.
यस्तो छ 8 बुँदे समझदारी। नेपाल र भारत बीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी 8वटा समझदारी पत्रमा बिहिबार हस्ताक्षर भएको छ। दुई मुलुकका सम्बद्ध अधिकारीले ती समझदारी पत्र आदान प्रदान गरेका हुन्।
भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको प्रतिनिधि मण्डल र त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको प्रतिनिधि मण्डल स्तरीय वार्तापछि बिहिबार नयाँ दिल्लीमा दुई देशका अधिकारीले ती समझदारी पत्र आदान प्रदान गरेका हुन्। भारत भ्रमणमा जाने विदेशका उच्च पाहुनासँग भेटवार्ता हुने हैदराबाद हाउसमा भएको द्विपक्षीय वार्ता र सोही स्थानमा आयोजित विशेष समारोहमा दुवै देशका प्रधानमन्त्री, मन्त्रीगण र उच्च पदाधिकारीको उपस्थितिमा सम्बद्ध अधिकारीले समझदारी पत्र आदान प्रदान गरेका हुन्। भूकम्पपछिको पुनर्निर्माणसँग सम्बन्धित चार र मेची पुल निर्माण, लागु औषधको गैरकानुनी ओसार पसार एवं मनोदीपक पदार्थको नियन्त्रण, गुणस्तर मूल्याङ्कन र लेखा परीक्षण संस्था सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। भूकम्पबाट भत्किएको 50,000 घर पुनर्निर्माण, सांस्कृतिक सम्पदाको पुनर्निर्माण, स्वास्थ्य क्षेत्रमा भौतिक संरचना र शिक्षा क्षेत्रको संरचना पुनर्निर्माण गर्ने सम्बन्धी समझदारी पत्रमा अर्थ सचिव शान्तराज सुवेदी र भारतको बाह्य मामिला मन्त्रालयका सचिव एस जयशंकरले एक आपसमा आदान प्रदान गरे। के भयो गोप्य कुराकानी? भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदीबीच गोप्य कुराकानी भएको थियो, जसमा समसामयिक राजनैतिक घटनाक्रम बारेमा समेत छलफल भएको छ। मोदीले देउवालाई स्वागत गर्दै नेपाली भाषामा भने, प्रधानमन्त्री र तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दा मलाई खुसी लागेको छ। हाम्रो भेट यति बेला भइरहेको छ जति बेला हामी द्विपक्षीय सम्बन्धको 70औं वर्षगाँठ मनाइरहेका छौँ। मोदीले स्थानीय तहको निर्वाचन सम्पन्न गरेकोमा बधाई समेत दिए। उनले मधेस केन्द्रित दलहरूको मागतर्फ संकेत गर्दै देउवालाई सबै नागरिकसँगको वार्तालाई जारी राख्न र उनीहरूको आकांक्षालाई सम्बोधन गरेमा संविधानको सफल कार्यान्वयन हुनेतर्फ समेत सजग गराए। प्रत्युत्तरमा देउवाले दक्षिणी भागका जनताको मागलाई सम्बोधन गर्न र संविधानलाई अझ सर्वस्वीकार्य बनाउन संविधान संशोधनको प्रस्ताव गरेको, तर 2/3 पुर्याएर पुनः संशोधनको प्रयास गर्ने आश्वासन समेत मोदीलाई दिए। मञ्चेश्वर परियोजनाको विषयलाई टुङ्गोमा पुर्याउन दुवै प्रमुखले गरेको पहल भने सफल भएन। दुवै प्रधानमन्त्रीले सन् 2017 भित्रै डीपीआरको विषयका विवादहरू समाधान गर्ने प्रतिबद्धता समेत जनाएका छन्। मोदीले खुला सिमानाका कारण दुवै मुलुकको सुरक्षा चासो एक अर्कासँग जोडिएको बताउँदै दुवै देशका सुरक्षा र रक्षा निकायको सहकार्यमा जोड समेत दिएका छन्। प्रत्युत्तरमा देउवाले नेपाली भूभाग कुनै पनि हालतमा भारतको विरोधमा प्रयोग गर्न नदिने प्रतिबद्धता जनाए। बाढी तथा पहिरोको विषयमा मोदीले उल्लेख गरेका छन्। मोदीले खोलाको व्यवस्थापनको बारेमा संयन्त्र बनाउने र दीर्घकालीन योजना बनाउने आश्वासन समेत दिए। मोदीले नेपाल र भारत दुवैले एकअर्काको प्रगतिमा गर्व गर्ने र पीडा हुँदा दुवैले त्यसको अनुभव गर्नुपर्ने बताएका छन्। अरुण तेस्रो परियोजनाको जग्गा अधिग्रहण सम्बन्धी रहेको समस्या समाधान भएको जानकारी देउवाले मोदीलाई गराए। मोदीले धन्यवाद दिए। देउवाले अरुण तेस्रोको उद्घाटनको लागि मोदीलाई आमन्त्रण समेत गरे। आगामी हिउँदमा लोडसेडिङ घटाउन भारतबाट थप 100 मेगावाट किन्ने सहमति सहित भर्खरै बनेको ट्रान्समिसन लाइनको दुवै प्रधानमन्त्रीले उद्घाटन समेत गरे। अहिले नेपालले भारतबाट 300 मेगावाट बिजुली किनिरहेको छ। नेपालमा गएको भूकम्पपछि भारतले घोषणा गरेको सहयोग खर्च गर्ने सम्बन्धी मोडालिटीमा सहमति भई 4वटा सहमति भएको छ, जसअनुसार 50,000 घर बनाइनेछ। त्यस्तै शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा समेत खर्चको बारेमा समझदारी पत्रमा हस्ताक्षर भएको छ। एसियाली विकास बैंकको सहयोगमा भारतले निर्माण गर्ने मेची पुल निर्माण सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर भएको छ। नेपालका उत्पादनहरू भारत निर्यातको लागि सहज बनाउन मापदण्ड ब्युरो सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर भएको छ। देउवाले सार्क, बीबीआईएम तथा अन्य क्षेत्रीय सहकार्यको विषय उठाए। यसमा भारतीय पक्षले भने केही पनि बोलेन, तर हुलाकी रोड एकीकृत जाँच प्रणाली भने प्राथमिकतामा राखिएको बताइएको छ। हाइड्रो पावरका परियोजनालाई समयमा सम्पन्न गर्ने प्रयत्नलाई थप गति दिने दुवै प्रधानमन्त्रीको प्रतिबद्धता थियो। संयुक्त प्रेस विज्ञप्तिमा बोल्ने क्रममा देउवाको घाँटीमा केही समस्या भएपछि भारतीय विदेश मन्त्री सुषमा स्वराज आफै उठेर देउवालाई गिलासमा पानी समेत दिएकी थिइन् र प्रधानमन्त्रीले महत्त्वपूर्ण राजनीतिक भेटघाट बिहिबार गरेका हुन्।
5 वर्ष कार्यकालका लागि निर्वाचित भएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका 4 जना प्रधानमन्त्रीहरूलाई आफ्नो कार्यकालमा स्वागत गरिसकेका छन्। स्वर्गीय सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहालपछि शेरबहादुर देउवालाई उनले स्वागत गरेका हुन्। आखिर देउवाको भ्रमण कस्तो हुँदैछ विश्लेषण गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रधानमन्त्री शेरबहादुर देउवाको दिल्ली यात्राबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ प्रधानमन्त्री भारत भ्रमणमा रहँदा चीनले चासो व्यक्त गरेको छ। अब त्यही सन्दर्भ।
प्रधानमन्त्री हुने बित्तिकै भारतकै भ्रमण गर्ने नेपालको प्रधानमन्त्रीहरूको पुरानै प्रचलन हो। यसबाट शेरबहादुर देउवा पनि अछुत रहेनन्। जहाँ औसतमा केही पनि उपलब्धि हुँदैन, केवल भ्रमण औपचारिक जस्तो देखिन्छ। ठूला सम्झौता र एजेन्डाका विषय जहिले पनि छलफलमा आए पनि कार्यान्वयनमा भने कमजोर देखिन्छ। यही नियति निरन्तर छ र यसपटक पनि दोहोरिएको छ। द्विपक्षीय हितका विषयमा समझदारी र छलफलले स्थान पाउनुपर्ने भए पनि भ्रमणमा नेपालले नै बढी निरीह हुनुपर्दछ र परिरहेछ पनि। यसमा भारतीय स्वार्थ बढी हाबी भएर आउँछ। केही एकाध बाहेक प्राय स्वार्थ भारतको पक्षमा देखिन्छ। दीर्घकालीन महत्वका विषयले प्रवेश पाउँदा देशको स्वार्थ सिद्ध हुने भन्ने विषयमा नेपाल र नेपाली नै भयभीत हुनुपर्दछ। यसअघिका भ्रमणले पनि नेपालको उपलब्धिको आकार बढाउन सकिरहेको छैन, बरु खुम्चिनु परिरहेको छ। देशको साधन स्रोतमा मात्र होइन, स्वाधीनतामा समेत भारतको नजर पर्ने गरेको कटु सत्यको सामना गर्न बाध्य छौं नेपालीहरू। यसपटक पनि नेपाल र भारत बीच 8 समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा समझदारी पत्र आदान प्रदान गरे। यो पनि एक औसत सम्झौताहरू मात्रै हुन्।
यो सम्झौता भयो, यसलाई कार्यान्वयन गर्नु पर्यो भनेर त हामीले भन्नु पर्यो नि त। भन्दै नभन्ने, बसिरहने अथवा चाहिँ दिन्छु त भनेको थियो दिएन भनेर चाहिँ कम्प्लेन मात्रै होइन, घरमा बसेर कम्प्लेन गरेर त भएन। हामीले परराष्ट्र विषयलाई खास गरेर अब नेपाल भारत सम्बन्धलाई यति सिरियस रूपमा लिनु पर्यो कि उहाँहरूसँग कुरा गर्दा पनि यो तपाईँहरूले पनि हामीले पनि दुवै पक्षले सही गरेको कागज किन कार्यान्वयन भएन, गर्नु पर्यो भनेर भन्नु पर्यो, निरन्तर भन्नु पर्यो। के अरे continued dialogue is the soul of diplomacy भन्छन्। निरन्तरको चाहिँ नि वार्ता कुराकानी चाहिँ कूटनीतिको आत्मा हो भन्छ। अब एकचोटि कुरा गर्यो, कागजमा सही गर्यो, त्यसपछि बिर्सियो। यतापट्टि पनि त त्यो बिर्सिनु भएन नि, हामीले समाइरहनु पर्यो, भनिरहनु पर्यो। अब कोशी र गण्डककै कुराहरूमा जुन चाहिँ नेपाललाई सुविधा दिने कुराहरू थियो त्यो कार्यान्वयन भएको छैन, गर्नु पर्यो भनेर हामीले भन्नु पर्यो नि त।
भारत भ्रमण गर्दा अक्सर प्रधानमन्त्रीहरूले दुई देश बीचको सम्बन्ध सुधार गर्ने बताउँछन्, तर दुई देश बीचको सम्बन्ध इतिहासदेखि नै सुमधुर हुन सकिरहेको छैन। अहिलेको भ्रमणले के दुई देश बीचको सम्बन्धलाई सुमधुर बनाएकै हो त? परराष्ट्र मामिलाका जानकार डाक्टर जयराज आचार्य।
कूटनीतिक सम्बन्ध दुई देशबीचको सम्बन्ध भनेको आफ्टर के अरे जे भए पनि देश भनेको माटो होइन, मान्छे हो। मान्छे मान्छे बीच कुराकानी भइरहनुपर्छ, भेटघाट भइरहनुपर्छ र आत्मीय सम्बन्धलाई सधैँ चाहिँ नि मलजल गर्दै जानुपर्छ। त्यो भइराखेको छैन एउटा। अब उताबाट अब सन् 2015मा कि 14मा 17 वर्षपछि नरेन्द्र मोदी भारतको प्रधानमन्त्री यता आउनुभयो। अब त्यो आउने जाने क्रम चाहिँ यताको जस्तै यताको प्रधानमन्त्री उता गएपछि उताको प्रधानमन्त्री पनि आउने त्यस्तो किसिमको हुनुपर्ने हो। त्यो असन्तुलन चाहिँ नि देखिन्छ। त्यो असन्तुलनको केही दोष नेपालपट्टि पनि छ र भारतपट्टि पनि छ। किनभने त्यही असन्तुलनका कारणले नेपाली जनतामा भारतप्रति नेगेटिभ जो भन्नुभयो नि अब दृष्टिकोण हुनु स्वाभाविक छ। त्यो असन्तुलन भएपछि सन्तुलित भयो भने त्यस्तो हुँदैन। एउटा अर्को के भने अब त्यो असन्तुलनमा भारतपट्टिको दोष पनि के भनेदेखि उनीहरूले त्यति वास्ता नगरेको, 17-17 वर्षसम्म कुनै प्रधानमन्त्री नेपाल आउनुपर्ने आवश्यकता महसुस नगरेको, त्यो उनीहरूको कमजोरी हो।
यसपटक भारत भ्रमणकै समयमा नेपालले तराईमा बाँधिएका बाँध र तटबन्धका कारण डुबान हुँदा साहसीको सामना गर्नु पर्यो। यस्ता संरचना विस्तार द्विपक्षीय हितमा गरिए पनि यसले नेपाललाई भने जहिले पनि क्षति हुने गरेको छ र यही नियति रहिरहने हो भने क्षति भइरहनेछ पनि। यसपटक सबैले प्रधानमन्त्रीलाई यी विषयमा पुनरावलोकनका लागि छलफल गर्न सुझाव समेत दिएका थिए। यसबारेमा प्रधानमन्त्रीले छलफल गरेको बताए पनि ठोस कुरा केही पनि बाहिर आएको छैन। नदी नियन्त्रण गर्ने त भनिएको छ, तर कसरी र कुन हदसम्म भन्नेमा अझै पनि अन्यल नै छ। बरु सीमाका बाँधभन्दा सीमा सुरक्षामा भारतले चासो देखाएको छ। उसको सुरक्षाको अगाडि नेपालीको डुबान र सिंचाईको समस्या सामान्य जस्तै बन्यो। सहमति र सम्झौतामा टेकेर नेपाल फर्कने हरेक प्रधानमन्त्रीको दुर्बलता यही हो कि उनीहरू सम्झौता पत्रमा हस्ताक्षर गर्न मात्र सक्छन्, कार्यान्वयन गराउन चुक्छन्, चाहे पनि सक्दैनन्, किनकि भारतले इमान्दारिता कम देखाइदिने गर्दछ। यसपटकको भ्रमण औसत भए पनि सम्झौताहरू हुबहु कार्यान्वयन गर्न भारत प्रतिबद्ध भए नेपालप्रति भारतको नीतिको सकारात्मक संकेत भने देखिँदै जानेछ। चीनले भन्यो, भारत र चीनसँग दुवै देशको सन्तुलित सम्बन्ध होस्। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भइरहेका बेला उत्तरी छिमेकी देश चीनले प्रतिक्रिया जनाएको छ। विदेश मन्त्रालयकी प्रवक्ताले चीन नेपाल भारतको सम्बन्धलाई आफूहरूले स्वागत गर्ने बताउँदै नेपाल चीन बीचको सम्बन्धमा पनि भारतको यस्तै धारणा हुने विश्वास रहेको उल्लेख गरिन्। यसबाट नेपाल भारतको मात्रै प्रभाव क्षेत्र नबनोस् भन्ने चिनिया चाहना देखिन्छ। यति बेला भारतको बुद्धिजीवी, मिडिया तथा राजनैतिक दलका नेताहरूको बीचमा नेपाल भारत सम्बन्धमा चीन फ्याक्टरको विषयमा कुराकानी तथा छलफल समेत भइरहेको छ। देउवाको भ्रमणले यसअगाडि भन्दा दिल्ली र बेजिङ निकै तातेको देखिन्छ। तर एउटा कुरा चाहिँ स्पष्ट भएको छ कि नेपाल र चीन बीचको बढ्दो सम्बन्धले भारतमा अलिक बढी नै चिन्ता भने थपेको छ भने बेजिङले आफूसँगको सम्बन्धलाई निरन्तर रूपमा अगाडि बढाओस् भन्ने अपेक्षा राखेको स्पष्ट देख्न सकिन्छ। यसले आगामी दिनमा दिल्ली र बेजिङसँग सन्तुलित सम्बन्ध बनाएर अगाडि बढ्ने कार्य नेपालका लागि निकै चुनौतीपूर्ण हुने देखिएको छ। परराष्ट्र नीतिमा पञ्चशीलको सिद्धान्त अपनाएको नेपालले दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई भने सुधार गर्न आवश्यक छ।
यसपटक कोशी गण्डकी लगायतको सम्झौताले देश डुबानमा परेको भन्दै आम मानिसले यस्ता एजेन्डा उठाउन चाहेका थिए, तर ती एजेन्डाहरूमा ठोस उपलब्धि नभए पनि कुराकानी भएको बुझिएको छ। वान टु वान वार्ताका सन्दर्भहरू पनि समयक्रमसँगै खुल्दै जाला, तर देशहितका विरुद्ध कुनै कुराकानी नहोस् भन्ने आम नेपाली जनताको अपेक्षा छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।